गण्डकी नदीको कटानका कारण मुस्ताङको सदरमुकाम जोमसोम बजार जोखिममा परेको छ। वर्षेनी नदीले कटान गरेपछि जोमसोम बजार नै जोखिममा पर्दै गएको हो। नदी नियन्त्रणका लागि प्रभावकारी कदम नचालिँदा आसपासमा पहिरो गएपछि बजार नै जोखिममा पर्न थालेको भन्दै स्थानीय चिन्तित भएका छन्। वर्षाको समयमा काली गण्डकी नदीमा पानीको सतह बढ्ने र त्यसले बस्ती आसपासका क्षेत्र कटान गर्दा जोखिम बढ्दै गएको धरपचोङ गाउँपालिकाकी उपाध्यक्ष शर्मिला गुरुङले बताउनुभयो। कालीगण्डकी छेउछाउमा रहेका करिब 100 घरका साथै सरकारी कार्यालय समेत जोखिममा परेका छन्। गत वर्ष पनि काली गण्डकीमा आएको बाढीले मुस्ताङका विभिन्न पुरातात्विक वस्तु र स्याउबारीमा क्षति पुर्याएको थियो। जोखिममा रहेका बस्तीको संरक्षणका लागि चौथो गाउँसभाले विपद व्यवस्थापनका लागि बजेट रूपान्तरण गरेको उपाध्यक्ष गुरुङले जानकारी दिनुभयो।